सम्पूर्णमा नमस्कार, म अम्मल खड्का, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु। आजको यस भिडियोमा त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले सञ्चालन गर्ने 4 वर्ष स्नातक तह प्रथम वर्ष बीएड, बीएससी, बीए, बीबीएस र बीएफए प्रथम वर्षको आंशिक तथा मौका परीक्षाको परीक्षा तालिका सम्बन्धी जानकारी दिन गइरहेका छौँ। जुन हिजो चाहिँ हामीले आउटसाइड भ्यालीको चाहिँ परीक्षा केन्द्र प्रकाशित गरेका थियौँ, तर बीबीएस ओल्ड कोर्सको हकमा इनसाइड भ्याली आउटसाइड भ्याली दुइटैको परीक्षा केन्द्र प्रकाशित गरेका थियौँ है, ओल्ड कोर्सको बीबीएस ओल्ड कोर्सको हकमा। तर हामीले हिजो भनेका थियौँ, सम्भवतः हिजो आज अर म्याक्सिमम अफ मन्डे चाहिँ सम्म चाहिँ हामीले चाहिँ के अरे यसको इनसाइड भ्यालीको पनि परीक्षा तालिका प्रकाशित गर्नेछौँ भनेर हामीले जानकारी दिएका थियौँ। सोही अनुसार चाहिँ आज हामीले तयार गरेर चाहिँ हामीले साइटमा चाहिँ पब्लिस गरिसकेका छौँ। हामीले भिडियो बनाएर अपलोड गर्न अलिकति चाहिँ आज डिले भयो, किनभने हाम्रो अलिकति अन्य बैठकहरूको कारणले गर्दा, मिटिङहरूको कारणले गर्दा पनि यसलाई चाहिँ अलिकति निरन्तरता दिन अलिकति ढिलो भयो, 1-2 घन्टा 1 घन्टा जति ढिलो भयो भनौँ होइन। सो यसमा चाहिँ हामीले परीक्षा तालिका त प्रकाशित गर्यौँ। यसको परीक्षा सञ्चालन भनेको 83 साल 1 महिना 30 गतेदेखि हुनेछ, 1 महिनाको 30 गतेदेखि हुनेछ र यसको अन्तिमसम्म परीक्षा कहिलेसम्म चल्नेछ भने 2 महिना 14 गतेसम्म परीक्षा सञ्चालन रहने भएको छ भने यसमा चाहिँ हाम्रो पार्सियल चान्स र क्युटी भन्ने छ। जस्तै हाम्रो बिएफए को हकमा छ, अरू पार्सियल एन्ड चान्स अन्यको हकमा छ भने जस्तै BFA bachelor of fine arts जुन चाहिँ हाम्रो काठमाडौँको जुन के अरे नेपालको दुईवटा क्याम्पसमा मात्रै पढाइ हुन्छ, त्यो पनि इनसाइड भ्यालीमा मात्रै हुन्छ। एउटा भनेको बिए हाम्रो एउटा सिर्जना फाइन आर्ट्स भइहाल्यो, अर्को भनेको हाम्रो ललित कला भइहाल्यो। त्यो दुईवटा क्याम्पसमा पढाइ हुने हाम्रो यो ब्याचलर अफ फाइन आर्ट्सको चाहिँ ओन्ली चान्स इक्जाम रहेको छ है। अन्यको हकमा चाहिँ पार्सियल एन्ड चान्स हो भने बिएफए को चाहिँ पार्सियल इक्जाम चलेर पनि नतिजा प्रकाशन भइसकेको छ। अब यसमा जान्नुपर्ने अरू कुरा खासै केही छैन। अब हामी सिधै यसको सेन्टर हेर्न कहाँ जाने भन्ने कुरो हजुरले थाहा नै पाइसक्नु भएको छ। यदि हजुरले यसमा पनि केही बुझ्नु भएन, यसमा पनि केही हजुरलाई कन्फ्युजन छ भने हाम्रो कमेन्ट सेक्सनमा गएर हजुरले सोध्न सक्नुहुनेछ, हामी तपाईँलाई as soon as possible reply गर्नेछौँ है। अब त्यसै गरी यसको सेन्टर हेर्नको लागि हाम्रो एउटा भनेको आधिकारिक वेबसाइट, अर्को आधिकारिक युट्युब च्यानल र अर्को हाम्रो आधिकारिक फेसबुक पेज रहेको छ। हजुरलाई म एक एक गरी देखाउनेछु है। सबैभन्दा पहिला हामी हाम्रो वेबसाइटमा गएर हेर्नेछौँ। वेबसाइटमा हेर्नको लागि हजुरले आफ्नो मोबाइल अथवा ल्यापटपमा कुनै कम्प्युटरमा भएको चाहिँ एउटा ब्राउजर खोल्नुहोला। त्यो ब्राउजिङ एप्लिकेसन खोलिसकेपछि त्यसमा गएर हाम्रो त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयको चाहिँ वेबसाइट, आधिकारिक वेबसाइट रहेको छ, exam.tu.edu.np type गरेर इन्टर गर्नुहोला। यो इन्टर गरिसकेपछि हजुरले यहाँनिर नोटिसमा जानुहोला। नोटिसमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो देखाउनेछ, यस्तो स्क्रिन देखाउनेछ। यस्तो स्क्रिनमा तलपट्टि जानुहोला, नोटिस टाइममा जानुहोस्। सरी, यो चाहिँ हाम्रो ओभरअल त्रिभुवन युनिभर्सिटीको देखियो। म हजुरलाई यहाँनिर अलिकति गर्छु। ल, हाम्रो यस्तो साइट खुल्छ। साइट खुलिसकेपछि यसलाई क्रस गर्नुहोला। क्रस गरिसकेपछि यहाँनिर नोटिसमा क्लिक गर्नुहोस्। नोटिसमा क्लिक गरिसकेपछि तल सिलेक्ट नोटिस टाइममा जानुहोस्। यहाँनिर गएर इक्जाम सेन्टरमा क्लिक गर्नुहोस् एन्ड सर्च गर्नुहोस्। जब तपाईँले सर्च गर्नुहुन्छ सुरुमै देख्न सक्नुहुनेछ exam center for 4 year BFA first year chance 2081 center list inside Kathmandu valley publish भनेर छ। यहाँनिर गएर हजुरले क्लिक गर्न सक्नुहुनेछ। अनि यस्तो देखिनेछ। यसको तलपट्टि गएर डाउनलोड अप्सनमा जानुहोला। डाउनलोडमा अप्सनमा गइसकेपछि यहाँ देखिनेछ है। हजुरले यहाँ हेर्नुहोला, हाम्रो दुईवटा क्याम्पस रहेको छ बिएफए पढाइ भने, एउटा भनेको सिर्जना भयो, अर्को भनेको ललित कला हो। अब सिर्जनाको यसमा कुनै पनि विद्यार्थीहरूको परीक्षा आवेदन परेको छैन, ओन्ली ललित कला क्याम्पस भोटाहिटीको परेको छ। हेर्नु त, यो क्याम्पस नेम भनेको यो भयो, यो सेन्टर भनेको यो लिस्टमा भएका, सरी यो लिस्टमा होइन नि, यो लिस्टमा यो छ नि क्याम्पस नेम भनेको नि, यो लिस्टमा तल जति पनि छन् अहिले त छैनन्। यदि भयो भने यो क्याम्पसका चाहिँ सेन्टरहरू भनेका यो हुन् भन्ने कुरा बुझ्न पर्यो है त। अब अहिले हामी नर्मली बुझौँ। ललित कला क्याम्पस भोटाहिटीको चाहिँ परीक्षा केन्द्र कहाँ परेको छ? PS international college, Minmohan Baneshwar, new Baneshwar, काठमाडौँमा परेको छ है। यसरी हजुरले बुझ्न सक्नुहुन्छ। अब त्यसै गरी अर्को रहेको छ हजुरको तलपट्टि रहेको छ इक्जाम सेन्टर बिएससीको पार्सियल एन्ड चान्स 2081 को सेन्टर लिस्ट रहेको छ। यो चाहिँ इनसाइड भ्यालीको आज भन्दैछु, हिजो आउटसाइड भ्यालीको भनिसकेको थिएँ। अब त्यसै गरी बिएससीको सेन्टर हेर्नलाई पनि यतापट्टि डाउनलोडमा गएर क्लिक गर्नुहोस्, हजुरले नर्मली हेर्न सक्नुहुनेछ। जस्तै हाम्रो जनमैत्री मल्टिपल क्याम्पस कुलेश्वरमा चाहिँ त्रिचन्द्र मल्टिपल क्याम्पसको पऱ्यो। त्यसै गरी कोटेश्वर मल्टिपल क्याम्पस के अरे कोटेश्वर मल्टिपल क्याम्पस जडीबुटीमा चाहिँ सेन्टर पर्नेमा Bhaktapur multiple campus Bhaktapur, Patan multiple campus, Amrit science campus Askal, Saint Xavier Khwopa, KIST college, golden gate, Pinnacle, Dev, Xavier, Sainik आवासीय, यो क्याम्पसहरूको चाहिँ परीक्षा केन्द्र कहाँ परेको छ त? कोटेश्वर मल्टिपल क्याम्पस। हामीले बुझ्नुपर्ने कुरा के छ भने साइन्सको हकमा जुन ओन्ली इनसाइड भ्यालीको दुईटाको सेन्टर रहेको छ, एउटा भनेको तपाईँको के अरे न्यु कोर्सको एउटामा के अरे सेन्टर दुईटा रहेको छ। एउटा भनेको जनमैत्रीमा परेको छ, त्यसमा टोटल्ली जनमैत्रीको सेन्टरमा, साइन्सको जनमैत्रीको सेन्टरमा टोटल्ली त्रिचन्द्रका क्याम्पसहरू त्यहाँ परेको छ भने अन्य काठमाडौँ, भक्तपुर, यो ललितपुरहरूमा जति पनि हाम्रा क्याम्पसहरू छन् साइन्स रिलेटेडका क्याम्पस, त्यसको सेन्टर चाहिँ कोटेश्वर बहुमुखी क्याम्पसमा परेको छ। टुक्कले बुझ्नुहोस् है, दुईवटा, एउटा भनेको चाहिँ जनमैत्री क्याम्पस कुलेश्वरमा रहेको जनमैत्री क्याम्पसमा एक सेन्टर परेको छ, त्यो सेन्टरमा चाहिँ त्रिचन्द्र क्याम्पसको विद्यार्थी परेका छन्, सबै साइन्सका विद्यार्थीहरू है। सबै साइन्सका त्रिचन्द्रका विद्यार्थीको सेन्टर कहाँ परेको छ? जनमैत्री क्याम्पस कुलेश्वर। अब त्यसै गरी अन्य त्रिचन्द्र बाहेक अन्य काठमाडौँ, भक्तपुर, ललितपुरका जति पनि साइन्सका क्याम्पस छन् त्यो क्याम्पसको परीक्षा केन्द्र कहाँ परेको छ त? कोटेश्वर मल्टिपल क्याम्पस जडीबुटी परेको छ है। कुरो बुझ्नुभयो नि, किनभने यो भक्तपुर ललितपुरको लागि तिनटै ठाउँको लागि सहज पर्ने सेन्टर भनेको चाहिँ जडीबुटी देखिएको हुनाले कोटेश्वरको राखिएको छ। अब त्यसै गरी हाम्रो अर्कोमा जाउँ। अब हामी त्यसै गरी त्यसको तलपट्टि हेरौँ, exam center for BEd first year partial center chance, center partial and slash chance भनेर छ। पार्सियल स्ल्यास चान्समा चाहिँ बिएडको चाहिँ यसरी बिएडमा क्लिक गर्नुहोस्। बिएडमा क्लिक गरिसकेपछि तपाईँको तलपट्टि गएर यसरी हेर्नु होला। यसरी डाउनलोडमा क्लिक गरिसकेपछि यस्तो देखिनेछ। जस्तै अब भक्तपुर मल्टिपल क्याम्पस भक्तपुरमा सेन्टर चाहिँ परेको चाहिँ कुन कुन क्याम्पस छन्, यो भनेको सेन्टरको नाम भयो भक्तपुर मल्टिपल क्याम्पस, भक्तपुर भनेको सेन्टर हो भने यो यसमा चाहिँ सेन्टर पर्ने क्याम्पसहरू सानो टिम क्याम्पस भक्तपुर, आदर्श अजास college Bhaktapur, Koteshwar multiple campus Jadibuti, Khwopa, यिनीहरू यो क्याम्पसहरूको चाहिँ परीक्षा केन्द्र कहाँ परेको छ त? भक्तपुर मल्टिपल क्याम्पस परेको छ। त्यसै गरी अब काभ्रे मल्टिपल क्याम्पस बनेपा काभ्रे पलाञ्चोकमा, जनक बहुमुखी क्याम्पस यो काभ्रेको भयो, तपाईँको काभ्रे मल्टिपल क्याम्पस भयो। यो निम्न विभिन्न यहाँ तलका सम्पूर्ण क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ परेको छ त? काभ्रे मल्टिपल क्याम्पस काभ्रे पलाञ्चोक परेको। त्यसै गरी अर्को रहेको छ गणेश मानसिंह मल्टिपल क्याम्पस काठमाडौँमा चाहिँ महेन्द्र रत्न क्याम्पस ताहाचालको सेन्टर परेको छ। त्यसै गरी धुनीबेसी भयो, तपाईँको यो पुष्पलाल भयो काठमाडौँ भयो, दिल्ली बजार ग्रामीण, मनमोहन, पासाङ लिम्बू, यिनी अब त्यहाँपछि तलका सम्पूर्ण क्याम्पसहरूको परीक्षा केन्द्र चाहिँ कहाँ परेको छ त? हाम्रो गणेश मानसिंहमा परेको छ। त्यसै गरी अब हिमालय कलेज कोटेश्वर छ। हिमालय कलेज कोटेश्वरमा परीक्षा केन्द्र परेका क्याम्पसहरू निम्नानुसार रहेका छन्। गणेश मल्टिपल क्याम्पस गणेश चोक चप्ली काठमाडौँ, त्यसै गरी ब्राइट फ्युचर, जनभावना, ललित मल्टिपल, जनमैत्री, यावत यावत यिनीहरू क्याम्पसहरूको चाहिँ परीक्षा केन्द्र, जस्तै पशुपति भयो, बानेश्वर भयो, यिनी क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ परेको छ त? हाम्रो हिमालय कलेज कोटेश्वरमा परेको। त्यसै गरी हिमालय कलेज कोटेश्वरमा अन्य पनि छन्, जस्तै बागमती कम्युनिटी क्याम्पस, भाग्योदय, महेन्द्र, आदर्श, एक्टिभ, जस्तै एक्टिभ भयो, यिनी क्याम्पसहरूको परीक्षा केन्द्र कहाँ परेको छ त? हिमालय कलेज कोटेश्वरमा परेको जानकारी गराइन्छ। त्यसै गरी अर्को हाम्रो परीक्षा केन्द्र प्रकाशित भएको छ कसको भने बिबिएसको रहेको छ। बिबिएसको परीक्षा केन्द्र हेर्नको लागि बिबिएसमा क्लिक गर्नुहोस्। बिबिएसमा क्लिक गरेपछि यस्तो देखिनेछ। अनि तलपट्टि यसको डाउनलोड अप्सनमा जानुहोस्। जब तपाईँ यो डाउनलोड अप्सनमा जानुहुन्छ अनि हजुरले देख्न सक्नुहुनेछ यहाँ जस्तै अब 4 वर्ष bachelor degree in business study BBS new course भन्ने छ। त्यसमा सबैभन्दा पहिला भक्तपुरमा भक्तपुर मल्टिपल क्याम्पस भक्तपुरको परीक्षा केन्द्र, त्यो परीक्षा केन्द्रमा चाहिँ इनोभेटिभ सनसाइन कलेजको सेन्टर भक्तपुरमा परेको छ। त्यसै गरी चाणक्य व्यवस्थापनको पनि भक्तपुरमा परेको छ, सिबोर्डको पनि, सिबोर्ड इन्टरनेसनलको पनि भक्तपुरमा। यसरी यहाँभन्दा तलका जति पनि क्याम्पसहरू छन् यिनीहरूको चाहिँ भक्तपुर क्याम्पसमा चाहिँ सेन्टर परेको छ। त्यसै गरी अर्को हामी जानेछौँ सानोटिमी क्याम्पस भक्तपुरमा सेन्टर परेको छ। कुन कुन क्याम्पसको भने यहाँ सानोटिमी भक्तपुर क्याम्पस चाहिँ परीक्षा केन्द्र रहेको छ बिबिएसको हकमा भने यसमा सेन्टर पर्ने भनेको Bhaktapur multiple campus Bhaktapur, Koteshwar multiple campus Jadibuti भनेको यो दुईवटा क्याम्पसको परीक्षा केन्द्र चाहिँ सानोटिमी क्याम्पस भक्तपुरमा परेको। त्यसै गरी पाटन मल्टिपल क्याम्पस पाटन ढोकामा सेन्टर पर्ने क्याम्पसहरू चाहिँ निम्नअनुसार रहेका छन्। Nepal commerce campus, bright future, Janbhavana, यिनीहरू जस्तै तपाईँको महालक्ष्मी, नमुना, क्याम्पियन, निम्न क्याम्पसहरू चाहिँ पाटन मल्टिपल क्याम्पस पाटन ढोकामा केन्द्र रहेका छन्। त्यसै गरी रहेको छ एनसिसी मिन भवन, नेपाल कमर्स क्याम्पस मिन भवनमा परीक्षा केन्द्र पर्ने क्याम्पसहरू दक्ष कलेज, के अरे दक्षता college, Kathmandu college, Delhi Bazaar Kanya, Siddhartha Banasthali, universal college, Kathmandu model college, निम्न क्याम्पसहरूको चाहिँ परीक्षा जस्तै सिग्मा भयो, विलियम्स भयो, यिनीहरूको परीक्षा केन्द्र चाहिँ नेपाल कमर्स क्याम्पसमा परेको छ। त्यसै गरी अमृत साइन्स क्याम्पस अस्कलमा चाहिँ परीक्षा केन्द्र पर्ने क्याम्पसहरू public youth campus, national college campus, prime college, Ashirwad, Redon, तपाईँको सुप्रिम र नेपाल रेड कलेज। त्यसै गरी रहेको छ शहीद स्मारक कलेज किर्तिपुरमा परीक्षा केन्द्र पर्ने परीक्षा के अरे परीक्षा केन्द्र पर्ने क्याम्पसहरू Patan multiple campus, Trinity, Everest, SP academy रहेको छ है। त्यसै गरी बानेश्वर मल्टिपल क्याम्पस शान्तिनगरमा परीक्षा केन्द्र पर्नेहरू सरस्वती मल्टिपल क्याम्पस नेक्लाङमार्ग, त्यसै गरी Bhanubhakta college of business management, golden gate international, त्यसै गरी रहेको छ के अरे त्यसै गरी रहेको छ हाम्रो भाग्योदय एक्टिभ एकाडेमी वसुन्धरा, बिबिएसको बानेश्वर मल्टिपल क्याम्पसमा भने एक्टिभ एकाडेमी, त्यसै गरी ट्रिटन, पासाङ लामु, यावत यावत निम्न कलेजहरूको परीक्षा केन्द्र कहाँ परेको छ त? बानेश्वर क्याम्पस। त्यसै गरी धुलीखेल मल्टिपल क्याम्पसमा धुलीखेल क्याम्पस, धुलीखेलमा चाहिँ फ्रिडम ज्ञानकुञ्ज, बनेपा आदर्श, बनेपा सिद्धार्थ, जनक बहुमुखी यावत यावत निम्न क्याम्पसहरूको परीक्षा केन्द्र चाहिँ धुलीखेल क्याम्पसमा परेको छ। त्यसै गरी जीबी कोइराला कलेज मेमोरियल कलेजमा चाहिँ पुष्पलाल, शिवपुरी, कैलाशकोट, पशुपति, बानेश्वर मल्टिपल क्याम्पस, त्यसै गरी ग्रामीण, ग्लोबल, न्यू समिट यावत यावत निम्न क्याम्पसहरूको परीक्षा केन्द्र चाहिँ कहाँ जीपी कोइरालामा परेको छ। त्यसै गरी अर्को रहेको छ Richmond international college lake ring रोडमा चाहिँ कलङ्कीमा चाहिँ परीक्षा केन्द्र परेको चाहिँ धुनीबेसी आदर्श क्याम्पस धादिङ भयो, Nepal Kasthamandap, Vishwadeep campus, Cambridge, Capital Hill, के यो मङ्गलोदय, शहीद, जनमैत्री, काठमाडौँ क्याम्पस यिनीहरूको परीक्षा केन्द्र चाहिँ रिचमन्डमा परेको छ। त्यसै गरी मनमोहन मेमोरियल कलेज, त्यसै गरी काठमाडौँ बनट कलेज यिनीहरूको परीक्षा केन्द्र तल योभन्दा तलका क्याम्पसहरूको परीक्षा केन्द्र चाहिँ रिचमन्डमा परेको छ। त्यसै गरी रहेको छ न्युटन इन्टरनेसनल कलेज जोरपाटी भने यो न्युटन इन्टरनेसनल कलेजमा परीक्षा केन्द्र पर्ने क्याम्पसहरू Ganesh multiple campus, Ganesh Chapli Kathmandu, Gitanjali, Arunima, Navodit होइन। त्यसै गरी नेपाल मेगा, पिपुल क्याम्पस, विश्व शान्ति चिरन मिलन क्याम्पस, त्यसै गरी त्योभन्दा तल क्याम्पसहरूको परीक्षा केन्द्र चाहिँ न्युटनमा परेको। त्यसै गरी एडमिसन कलेजमा सेन्टर परेको Padmakanya campus, Kantipur campus, Saint Xavier, Christ college, Madan Bhandari, modern Nepal college of school national square, त्यसै गरी सहयोगी, त्यसै गरी श्री लक्ष्मी दिव्य काठमाडौँ, रोलवालिङ, PS international यो क्याम्पसहरूको चाहिँ एडमिसन कलेजमा परीक्षा केन्द्र। त्यसै गरी चाहिँ आदिम नेसनल कलेज चाबेल काठमाडौँमा चाहिँ Canvas international, Rajdhani campus, KNK, Premier, Reliance, New Million, Xavier, GP Koirala, Lumbini, BST college यिनीहरूको परीक्षा केन्द्र चाहिँ आदिम नेसनल कलेजमा परेको छ। त्यसै गरी रहेको छ विनायक सिद्ध क्याम्प, विनायक सिद्ध कलेज महाकाल काठमाडौँमा चाहिँ परीक्षा केन्द्र पर्ने क्याम्पस भनेको सम्पूर्ण शङ्करदेव क्याम्पस पुत्तली सडकका विद्यार्थीहरू चाहिँ विनायक सिद्धमा परेका छन्। त्यसरी रोलवालिङ लगनखेलमा पर्ने रोलवालिङ कलेज लगनखेलमा परीक्षा पर्नेहरू भनेको ब्लुबर्ड कलेज, Adarsh college, United college, Kidney college, Shri college, Pinnacle college, Deep college, unique college, national college, Patan college, के अरे पाटन निष्ठा क्याम्पस, त्योभन्दा तलका सम्पूर्ण क्याम्पसहरूको परीक्षा केन्द्र रोलवालिङमा परेको छ, रोलवालिङमा परेको जानकारी गराउँछु। त्यसै गरी अब हाम्रो अन्तिम चाहिँ रहेको छ बिए, इन्साइट भ्यालीको बिएको परीक्षा केन्द्र चाहिँ कहाँ परेको छ भने त्यसै गरी हामी यसमा क्लिक गर्नेछौँ। त्यहाँभन्दा तल गएर हामी डाउनलोडमा क्लिक गरेर हेर्न सक्नेछौँ। जस्तै भक्तपुर मल्टिपल क्याम्पस भक्तपुरको चाहिँ भक्तपुर हाउसको होम सेन्टर परेको छ। त्यसै गरी इनोभेटिभको पनि भक्तपुर मल्टिपल क्याम्पसमै, खपाको पनि, कोटेश्वरको पनि, कलेज अफ सिनासको पनि, टिटन पनि, सान्त्वना ग्लोबल, यो सम्पूर्ण क्याम्पसको परीक्षा केन्द्र चाहिँ भक्तपुर मल्टिपल क्याम्पस भक्तपुरमा परेको छ। त्यसै गरी पुष्पलाल मेमोरियल कलेज चाबेलमा चाहिँ परीक्षा केन्द्र रत्न राज्यको परेको छ, लिङ्कनको, साउथ इस्टर्न र विनायक सिद्धको परेको छ। त्यसै गरी काभ्रे मल्टिपल क्याम्पस बनेपामा चाहिँ काभ्रे मल्टिपल क्याम्पस यसको होम सेन्टर भइहाल्यो। त्यसै गरी तेजगङ्गा, इन्द्रेश्वर, डेडी थुम्का पब्लिक क्याम्पस भयो, यिनीहरूको परीक्षा केन्द्र चाहिँ धेरै गरी भयो। People's multiple campus, Sarvamangala multiple campus भयो, तपाईँको यो जीवन दर्शन क्याम्पस, जीवन दर्शन मल्टिपल क्याम्पस, यिनीहरूको परीक्षा केन्द्र चाहिँ काभ्रेमा पर्छ। त्यसै गरी नेपाल मेगा कलेजमा चाहिँ परीक्षा केन्द्र चाहिँ कान्तिपुर क्याम्पस, शहीद स्मारक कलेज किर्तिपुर, जनमैत्री पशुपति, किडनी, युनिक, आदर्श निम्न निम्न क्याम्पसहरूको परीक्षा केन्द्र चाहिँ नेपाल मेगा क्याम्पस बबरमलमा परेको। त्यसै गरी चाहिँ Madan Bhandari memorial college new बानेश्वरमा परीक्षा केन्द्र परेका क्याम्पसहरू Patan multiple campus, Saraswati, Padmakanya, Nepal mega, Saint Xavier, Campion, Thames, यिनीहरू क्याम्पसहरूको परीक्षा केन्द्र मदन भण्डारीमा परेको छ। त्यसै गरी साउथ इस्टर्न स्टेट कलेजको परीक्षा, साउथ इस्टर्न स्टेट कलेजमा परीक्षा केन्द्र परेका क्याम्पसहरू क्यानभास, पुष्पाञ्जली, राजधानी, कैलाशकोट, बानेश्वर, ग्रामीण, विश्व शान्ति चिरन मिलन, प्रिमियर, ब्रिटिस, निम्न निम्न सिग्मा भयो, निम्न निम्न क्याम्पसहरू परीक्षा केन्द्र चाहिँ साउथ इस्टर्नमा परेको छ। त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको भिएस इन्टरनेसनल कलेज मिनमोहन बानेश्वर छ। भिएस इन्टरनेसनल कलेजमा चाहिँ परीक्षा केन्द्र परेका क्याम्पसहरू Trichandra multiple campus, Cambridge, Navodaya, Janbhavana, Namuna, Mangaloday, Kathmandu, Dilli Bazaar, KNK आदि आदि क्याम्पसहरू जस्तै मदन भण्डारी, के अरे मनमोहन मदन भण्डारी, काठमाडौँ मोडल कलेज, यस्ता यस्ता गोल्डन क्रिकेट, एसबी एकाडेमी, यी क्याम्पसहरूको परीक्षा केन्द्र चाहिँ कहाँ परेको थियो? भिएस इन्टरनेसनलमा परेको छ, इन्टरनेसनलमा परेको जानकारी गराउँदछौँ। र यसमा हामीले वेबसाइटबाट कसरी हेर्ने भन्ने कुरा हजुरलाई बताएँ भने त्यसै गरी हजुरलाई चाहिँ हाम्रो युट्युब च्यानलमा गएर यसको सम्पूर्ण भिडियो कसरी हेर्ने भन्ने जानकारी चाहिन्छ भने त्यसको लागि हजुरको मोबाइलमा गएको युट्युब च्यानल के अरे युट्युब, हजुरको मोबाइलमा भएको युट्युब चाहिँ एप्लिकेसन खोल्नु होला। जब हजुरले युट्युब खोल्नुहुनेछ अनि त्यसको माथि सर्च बारमा युट्युब खोलिसकेपछि युट्युबको सर्च बारमा गएर क्लिक गर्नुहोला। OCOE-AK भनेर टाइप गर्नुहोस्। OCAEOE भनेर -AK भनेर टाइप गर्नुभयो भने सुरुमै देखिनेछ हजुरको TU office of the controller of examination भनेर चाहिँ यहाँनिर हेर्नु त, TU office of the controller of examination भन्ने चाहिँ यहाँनिर सुरुमै हो। यसमा गएर क्लिक गर्नु। यसमा गएर क्लिक गरिसकेपछि के भन्ने ओसिओ हजुरले क्लिक गरेर देखाइसकेपछि यहाँनिर एउटा सब्सक्राइब भन्ने बटन आउने रहेछ। यहाँनिर कति सब्सक्राइब भन्ने बटन देखाउँछ, त्यहाँनिर गएर हजुरले सब्सक्राइबमा क्लिक गर्नु होला। हजुरले जब सब्सक्राइबमा क्लिक गरेर चाहिँ भित्रपट्टि अल भएको चाहिँ अप्सन सिलेक्ट गर्नु होला है। के गर्ने रे, त्यसमा एउटा सब्सक्राइब भन्ने अप्सन देखाउँछ, त्यसमा सब्सक्राइबमा क्लिक गर्ने। सब्सक्राइबमा क्लिक गरिसकेपछि भित्र एउटा सब्सक्राइबको भित्रपट्टि एउटा अल भन्ने अप्सन हुन्छ, धेरै तिन चारवटा अप्सन हुन्छ, त्यसमा एउटा अल भन्ने अप्सन हुन्छ। त्यसमा अल भन्नेमा चाहिँ हजुरले गएर सिलेक्ट गर्नु होला। किनभने हजुरले अल भनेर सिलेक्ट गरेर राख्नुभयो भने हामीले कुनै पनि खाले कुनै पनि प्रकारको सूचनाको लागि त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले जुन सेवा प्रवाहका लागि निकाल्ने जुन सूचना छ त्यो सूचनालाई चाहिँ हामीले युट्युबमा राख्ने गर्छौँ। जब किनभने वेबसाइटमा राख्दा बित्तिकै हजुरकोमा नोटिफिकेसन बेल आइकन त बस्दैन, त्यसैले चाहिँ हामीले युट्युबको जरिया अथवा युट्युबको सहायताद्वारा चाहिँ हजुरकोमा चाहिँ हजुरहरूको चाहिँ सूचनामा पहुँच पुर्याउने हेतुले चाहिँ हामीले के गर्यौँ भने यस च्यानललाई सञ्चालनमा ल्यायौँ। र यदि हजुरले यसमा सब्सक्राइब गरेर भित्र अल भनेर अप्सन सिलेक्ट गर्नुभयो भने अनि हजुरले यदि हामीले कुनै पनि टाइपको सूचना अपलोड गर्दा बित्तिकै हजुरको मोबाइलमा नोटिफिकेसन बेल आइकन बस्नेछ र त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले यस्तो सूचना हालेको छ भनेर हजुरकोमा बेल आइकन बस्नेछ। हजुरले त्यो बेल आइकनको भित्रपट्टि जाँदा बित्तिकै भिडियोमा क्लिक गर्नुभयो भने त्यसको सूचनाको सबै सोर्स पाउनुहुनेछ। कुरो बुझ्नुभयो? यो सब्सक्राइब किन गर्ने र सब्सक्राइब गरिसकेपछि भित्र अल सिलेक्ट अल के अरे भित्र अप्सनमा गएर अल के अरे अल भन्ने अप्सन चाहिँ किन सिलेक्ट गर्ने भन्ने कुरा चाहिँ हजुरले बुझ्नुभयो होइन। त्यसैले हजुरले त्यति गरेपछि हजुरकोमा अर्को पटकदेखि बेल आइकन बज्छ हामीले भिडियो अपलोड गर्दा बित्तिकै है। अब त्यसै गरी मैले तलपट्टि नै अब यसरी त हजुरले खोल्नुभयो, यसरी गएर हजुरले खोलिसके के खोल्नुहुन्छ, ओसिओ ड्यास एके गर्नुहुन्छ। ओसिओ ड्यास एके गरिसकेपछि यस्तो एउटा यसरी सर्च हुन्छ, यसमा गएर क्लिक गर्नु। क्लिक गर्दा बित्तिकै हजुरको यहाँ टियु अफिसको कन्ट्रोलर अफ एक्जामिनेसन खुल्नेछ। टियु अफिसको कन्ट्रोलर अफ एक्जामिनेसन क्लिक सब्सक्राइब गर्नु। सब्सक्राइब गरिसके तलपट्टि हेर्नु त भिडियोज भन्नेमा चाहिँ भिडियोज भन्नेमा क्लिक गर्नुलाई भिडियोज भन्नेमा क्लिक गरेर यहाँनिर तलपट्टि तिनवटा अप्सन रहेको छ। यहाँ हेर्नुहोस् है, सरी यहाँनिर माथिपट्टि तिनवटा रहेको छ, तिनवटा अप्सन रहेको छ। एउटा भनेको ओल्ड, अर्को भनेको त्यसै गरी ओल्ड, ओल्डेस्ट, पपुलर र लेटेस्ट। ओल्डेस्ट गऱ्यो भने सबभन्दा पुरानो कुन त्यो अगाडि देखिन्छ। त्यसै गरी तपाईँ पपुलरमा क्लिक गर्नुभयो भने सबभन्दा पपुलर कुन छ त्यो देखिन्छ। तर तपाईँहरूलाई त्यो त चाहिएको होइन, होइन। त्यसैले हजुरले के गर्नुपर्नेछ भने सबैभन्दा पहिला लेटेस्ट भन्ने अप्सनमा सिलेक्ट गर्नु होला। लेटेस्ट भन्ने सिलेक्ट अप्सनमा हजुरले सिलेक्ट गर्नुभयो भने हामीले कुनै पनि अहिले भर्खरै हालेको भिडियो चाहिँ सबैभन्दा हजुरको त्यो भिडियोको सबभन्दा माथि चाहिँ गएर देखिनेछ। त्यसैले चाहिँ हजुरलाई सर्च गर्न सजिलो हुनेछ। त्यहाँनिर जस्तै गरेर 1 डे एगो, यहाँनिर कति दिन अगाडि हालेको, यो 2 डे एगो, यो 3 डे एगो, यो 3 डे एगो भनेर यहाँनिर अप्सन देखाएको छ नि, 3 डे एगो भनेर। हो, यो अप्सनहरू चाहिँ यति दिन अगाडि छ भने त्यसै गरी अहिले हामीले जस्ट अ मोमेन्ट अहिले भर्खरै हालेको भने के भन्छ, just a moment, just 1 second ago, 2 second ago, 10 second ago, 20 minute, 30 minute, 50 minute, यसरी यहाँनिर भिडियो देखाउँछ। हजुरलाई फाइन्ड आउट गर्नु सजिलो हुनेछ। हजुरले त्यहाँ गएर हेर्नुपर्नेछ। र अर्को कुरामा हजुरले के भन्नु गयो भने विद्यार्थीवर्गको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुने कुरो भनेको जस्तै एकदम धेरै कमेन्टमा सोधिरहने विद्यार्थी साथीहरूले के छ भने सर मेरो लगइन पोर्टल चाहिँ बनेन अथवा बनाउनको लागि मैले क्याम्पसमा जाने कि मैले बनाउन परीक्षा नियन्त्रण कार्यालय आउने कि भन्नुभएको छ। तपाईँले कहीँ पनि जानु पर्दैन। तपाईँले आफ्नो स्टुडेन्ट टियुको स्टुडेन्ट लगइन पोर्टल बनाउनको लागि आफ्नो घरमै बसेर गर्न सक्नुहुनेछ। त्यसमा चाहिँ हजुरले एकदमै ध्यान दिनुपर्ने कुरा के छ भने आफ्नो रजिस्ट्रेसन कार्डमा भएको नम्बर स्पेलिङ चाहिँ करेक्ट हाल्नु होला। जस्तै मानव कसैको चाहिँ रामबहादुर भन्ने बाको नाम छ भने, प्यारेन्ट्सको नाम रामबहादुर छ भने, फादर नेम्समा फादरको नेम चाहिँ रामबहादुर छ भने हजुरहरूको चाहिँ स्पेलिङ त्यहाँनिर के भइदिया हुनसक्छ भने राम बलस बहादुर, रामबहादुर चाहिँ सँगै भएर जोडेको हुनसक्छ, अथवा कसैको रामबहादुर सँगै जोडिनु पर्ने ठाउँमा चाहिँ अलग राम छुट्टै भएर बहादुर छुट्टै भएको हुनसक्छ, अथवा कसैको रामबहादुर हुने ठाउँमा राम्स बहादुर भए हुनसक्छ, रामबहादुर बहादुरको स्पेलिङ बिग्रिया हुनसक्छ। त्यो त सिस्टममा जे छ तपाईँले दिएको इनपुट र सिस्टममा भएको डेटा चाहिँ म्याच खायो भने तपाईँको भ्यालिडेट हुने हो। त्यसैले चाहिँ हजुरलाई हामीले के भन्नु खोज्यौँ भने तपाईँको यदि कसैको त्यस्तो बाको नाम अथवा विद्यार्थीको आफ्नै नाम केही गलत अथवा मिस्टेक भएको छ स्पेलिङमा अथवा केही थरमा स्पेलिङ मिस्टेक भएको छ, यताउता परेको छ भने हजुरले सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय जस्तै पूर्वाञ्चलको हकमा विराटनगर, त्यसै गरी मधेसको हकमा के अरे यो हाम्रो बर्दिवास, त्यसै काठमाडौँ तथा काठमाडौँ बाहिरका भ्याली बाहिर भ्यालीभित्र तथा यस काठमाडौँ क्षेत्रमा पर्ने भ्याली बाहिरका जिल्लाहरूको हकमा काठमाडौँ, त्यस परीक्षा नियन्त्रण कार्यालय बल्खु भइहाल्यो, त्यसै गरी पश्चिमाञ्चलको पोखरा, त्यसै गरी त्योभन्दा उतापट्टि मध्य पश्चिमाञ्चलको नेपालगञ्ज र सुदूरपश्चिमाञ्चलको बत्तिया क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयमा गएर पनि हजुरले सच्याउन सक्नुहुनेछ। तर त्यो सच्याउँदासम्म चाहिँ मैले लगइन बनाउँदिनँ भन्ने लाग्छ भने तपाईँहरू त्यस्तो चाहिँ नगर्नु होला, किनभने त्यो गरिसकेपछि मात्रै भनेर आफ्नो त मौका त दिनु नि त होइन। त्यो तपाईँले पहिला सच्याउने भन्दा पनि पहिला आफ्नो जे छ त्यसलाई चाहिँ आधार मानेर अहिले आफ्नो अनलाइन पोर्टल बनाउनुहोस् र फारम सारम रजिस्ट्रेसन के छ के गर्नुपर्ने हो सम्पूर्ण कुरा गर्नु, फारम सारम भर्ने, रिटोलिङ गर्ने सम्पूर्ण कार्य गर्नुहोस् हजुरले पोर्टल बनाएर। तर त्यो कुरा चाहिँ त्यो बनाइसकेपछि पनि सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय गएर हजुरले सच्याउन सक्नुहुनेछ है। कुरो बुझ्नुभयो नि, हजुरले आफ्नो जे स्पेलिङ छ अहिले गलती भयो भने त्यही अनुसार हजुरले काम गर्नुहोस्, तर पछि मौका परेको बेला अथवा डकुमेन्ट दिने बेला आएर हजुरले सबै आफ्नो कुराहरू एज it is जे छ त्यो चाहिँ हजुरले करेक्सन गर्न पाउनुहुन्छ है। त्यो हजुरले त्यो ढुक्क हुनु। अब सबैभन्दा तपाईँले पोर्टल बनाउनुको लागि कहाँ छ, हामीले कुन भिडियो हेरेर गर्ने भन्ने हजुरले लाग्यो भने यहाँ तलपट्टि भिडियोजको तलपट्टि जानु होला। यहाँ एउटा होइन अनलाइन पोर्टल कसरी क्रिएट गर्ने भनेर राखिदिएका छौँ। धेरै तल गइसक्यो, कहाँनिर छ भने हजुर यहाँनिर हेर्नुहोस्, यहाँनिर हेर्नु होला how to create an online student portal login भन्ने छ, how to create an online student portal login भन्ने छ। यो भिडियो हेरेर चाहिँ हजुरले आफ्नो त्यो त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय सञ्चालनमा ल्याएको जुन स्टुडेन्ट पोर्टल छ त्यसको लागि एक्सेस कसरी बनाउने, युजर नेम र पासवर्ड कसरी पाउने भन्ने कुरो चाहिँ यो भिडियोमा हेरेर हजुरले आफ्नो लगइन पोर्टल एक्सेस बनाउन सक्नुहुनेछ। त्यसै गरी अर्को रहेको छ टियु अनलाइन रिटोल्डिङ भनेर यहाँनिर हेर्न सक्नुहुनेछ। हजुरले यो भिडियो हेरेर चाहिँ विद्यार्थीले कसरी रिटोल्डिङ,
Every choice I've made shows I'm in control.
हजुरले यो सरी हजुरले त्यो भिडियो हेरेर चाहिँ अनलाइन रिटोल्डिङ चाहिँ विद्यार्थीले कसरी गर्ने, किनभने त्यो अनलाइन रिटोल्डिङ भन्ने छ। त्यसै पहिला किनभने पहिला चाहिँ हामीले परीक्षा नियन्त्रण कार्यालय चाहिँ यसको रिटोल्डिङ पनि अफलाइन लिने गर्थ्यो। परीक्षा नियन्त्रण कार्यालयमा विद्यार्थीले फिजिकली फारम भरेर लिन्थ्यो। अहिले हामीले we are totally banned होइन, हामीले त्यो टोटली चाहिँ ब्यान्ड गरेका छौँ। हजुरहरूले चाहिँ यदि कसैलाई रिटोल्डिङ गर्नुपर्ने छ, परीक्षामा हजुरलाई सन्तुष्टि भएन, परीक्षाले सोचेको जस्तो मार्क्स आएन अथवा हजुरले फेलै हुनुभयो, फेल नहुनुपर्ने थियो भन्ने त्यस्तो लाग्यो भने चाहिँ कहिलेकाहीँ मिस्टेक हुनसक्छ, टेक्निकली एरर हुनसक्छ अथवा त्यहाँ हाम्रो केही न केही मिस्टेक हुनसक्छ। हजुरले लेखेको अनुसार नआएको केसमा चाहिँ हजुरले टियु अनलाइन के अरे अनलाइन रिटोल्डिङ भनेको टियु अनलाइन रिटोल्डिङ भनेर यो भिडियो छ। यो भिडियो हेरेर चाहिँ हजुरले यो सबैभन्दा पहिला यो भिडियो हेरेर पोर्टल बनाउने, त्यो बनाइसकेपछि यो भिडियो हेरेर हजुरले आफ्नो अनलाइन रिटोल्डिङ घरबाटै गर्न सक्नुहुनेछ। त्यसको अरू अप्सनै छैन। यदि तपाईँ परीक्षा नियन्त्रण कार्यालय आए पनि, क्याम्पस गए पनि, जहाँ गए पनि तपाईँले हजुरले आफ्नो मोबाइलबाटै अनलाइन रिटोल्डिङ गर्नुपर्ने हुन्छ है। त्यसै गरी अर्को रहेको छ तलपट्टि हाम्रो यहाँनिर अर्को रहेको छ online TU exam form student campus and OCOE भनेको। यो चाहिँ विद्यार्थीहरूले घरमै बसेर आवेदन फारम, परीक्षाको फारम भर्न सक्नुहुन्छ। किनभने म फारम भर्न अफिस किन जाने, म के अरे कलेज किन जाने, म अर्को ठाउँ किन जाने भन्ने लाग्यो भने हजुरले यो भिडियो हेरेर पनि यो भिडियोको सहायताद्वारा हजुरले आफ्नै आफै घरमै बसी बसी पनि विद्यार्थीहरूले फारम भर्न सक्नुहुनेछ। साथै यसमा विद्यार्थीले भर्न नजानेको खण्डमा चाहिँ क्याम्पसले पनि कसरी फारम भरिदिने भन्ने कुरा चाहिँ त्यहाँ पनि हामीले उल्लेख गरेका छौँ। त्यही अनुसार पनि क्याम्पसले पनि फारम भरिदिन सक्नुहुन्छ। त्यसै गरी अर्को ओसिओई भन्ने छ, यसको परीक्षा नियन्त्रण कार्यालय आन्तरिक चाहिँ कसरी कार्य गर्ने भन्ने कुराको पनि हामीले फर्म रिलेटेड भिडियो इन्स्ट्रक्सनहरू पनि राखिदिएका छौँ। अब त्यसै गरी अर्को रहेको छ यहाँ online TU registration by student campus and OCE भन्ने छ। जस्तै मानौँ त्रिभुवन विश्वविद्यालयको कुनै पनि क्याम्पसमा चाहिँ कुनै पनि एफिलिएटेड आङ्गिक अथवा कुनै पनि प्राइभेट कम्युनिटी क्याम्पसहरूमा चाहिँ विद्यार्थीले भर्ना गर्यो, तर भर्ना गरिसकेपछि अब म चाहिँ रजिस्टर गर्नु पऱ्यो, किनभने जबसम्म विश्वविद्यालयमा रजिस्टर हुँदैन तबसम्म त्यो विद्यार्थी चाहिँ आधिकारिक त हुँदैन। त्यसैले चाहिँ आधिकारिक विद्यार्थीको रूपमा चाहिँ हजुरहरूले एउटा रजिस्ट्रेसन गर्नै पर्ने हुन्छ है। विद्यार्थी compulsory, it is compulsory to all the student, all the student होइन। तर हामीले यहाँनिर चाहिँ के बुझ्नु पऱ्यो भने त्यो विद्यार्थीहरूलाई चाहिँ रजिस्ट्रेसन कसरी गर्ने भन्ने कुराको जानकारी त नहुन सक्छ। रजिस्ट्रेसन किन चाहिन्छ, के का लागि चाहिन्छ, कसरी गर्ने, म होइन अफलाइन त अहिले गर्नै मिल्दैन है। अब तपाईँले रजिस्ट्रेसन गर्ने भनेको त अनलाइनै हो, 100% अनलाइनै हो। जस्तै रिटोलिङको जस्तै, इक्जाम फर्मको जस्तै अनलाइन हजुरलाई रिटोलिङ गर्नको लागि हजुरलाई कसरी गर्ने, त्यसरी अनलाइन रजिस्ट्रेसन कसरी गर्ने भन्ने लाग्यो भने हजुरले यो online TU registration by student campus and OCOE भन्ने छ, यो भिडियो हेरेर हजुरले विद्यार्थीहरूले घरमै बसेर पनि आफ्नो रजिस्ट्रेसन गर्न सक्नुहुनेछ है। यसमा चाहिँ 100% रजिस्ट्रेसन चाहिँ हजुरले घरबाटै गर्नुपर्ने हुन्छ। तर क्याम्पसहरूले पनि गर्न पाउँछ विद्यार्थीहरूको गरिदिन चाह्यो भने, तर क्याम्पसहरूले त्यस्तो झन्झट मान्छन्, क्याम्पसहरूले गरिदिन खोज्दैन। त्यसैले विद्यार्थीले चाहिँ आफ्नो डिटेल पनि एक्ज्याक्ट हाल्न सकियो नि त, किनभने भोलिको दिन जस्तै राम प्लस बहादुर, रामबहादुर अघि स्पेलिङ जसरी बाउको नबिग्रे, बाउको नाम बिग्रेर अथवा विद्यार्थीको स्पेलिङ बिग्रेर चाहिँ फारम भर्दा के अरे पछि कार्डै गलत आयो भन्ने जुन आइरहेका छन् नि, हो त्यसरी चाहिँ हजुरहरूले चाहिँ गलत आउनुभन्दा चाहिँ पहिले नै विद्यार्थीले आफै घरबाट आफ्नो इन्फर्मेसन हालेर, आफ्नो बाउको नाम त थाहा हुन्छ नि, आफ्नो नाम त थाहा हुन्छ नि त, त्यसैले चाहिँ आफूले घरबाटै इन्फर्मेसन हालेर चाहिँ यसमा चाहिँ सम्पूर्ण कुराको रजिस्ट्रेसनको डिटेलहरू भरेर चाहिँ हजुरले के गर्न सक्नुहुनेछ त रजिस्ट्रेसनको फारम भर्न सक्नुहुनेछ अथवा तपाईँले रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। जब तपाईँले रजिस्ट्रेसन गर्नुहुन्छ अनि त्यसको चाहिँ डिटेलहरू कुन क्याम्पसबाट गर्दै हुनुहुन्छ त्यो क्याम्पसबाट रजिस्ट्रेसन गरेर जस्तै सिलेक्ट गर्नुहुन्छ म यो क्याम्पस भनेर त्यो क्याम्पसबाट रजिस्ट्रेसन गरेँ, त्यो क्याम्पसको चाहिँ परीक्षा के अरे त्यो रजिस्ट्रेसन शाखामा चाहिँ जसले रजिस्ट्रेसन छ त्यसको शाखामा हजुरको डिटेल्स हुन्छ। अनि त्यो शाखाले चाहिँ तपाईँको डकुमेन्टहरू भेरिफाई गरेर परीक्षा नियन्त्रण कार्यालय पठाउँछ। परीक्षा नियन्त्रण कार्यालयले पठाइसकेपछि ओसिओई भनेको चाहिँ परीक्षा नियन्त्रण कार्यालय, परीक्षा नियन्त्रण कार्यालयले चाहिँ हजुरको सबै इन्फर्मेसन कलेक्ट भइसकेपछि रजिस्ट्रेसन नम्बर जेनेरेट गरिदिन्छ। रजिस्ट्रेसन नम्बर जेनेरेट गरिसकेपछि तपाईँ चाहिँ टियुको आधिकारिक स्टुडेन्ट हुनुभयो है। तपाईँ कुरो बुझ्नुभयो। हजुरले चाहिँ यो भिडियो हेरेर के गर्न सक्नुहुनेछ भने विद्यार्थीले आफ्नो रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। त्यसै गरी त्यो भिडियो हेरेर विद्यार्थीहरूले के गर्न सक्नुहुनेछ त यो भिडियो हेरेर विद्यार्थीले आफ्नो टियुको रजिस्ट्रेसन गर्न सक्नुहुनेछ। यो भिडियो हेरेर हजुर विद्यार्थीले घरबाटै फारम भर्न सक्नुहुन्छ। यो भिडियो हेरेर हजुरले पोर्टल बनाउन सक्नुहुन्छ भने यो भिडियो हेरेर हजुरले टियु अनलाइन रिटोलिङ गर्न सक्नुहुन्छ। भनेको विद्यार्थीको लागि एकदमै भेरी भेरी इम्पोर्टेन्ट चाहिने कुरा, चाहिने भिडियो भनेको चाहिँ यो चारवटा है। How to create online student login portal, portal login, TU online retailing, TU exam form online, online TU registration, यो चारवटा भिडियोहरू चाहिँ एकदमै हजुरले इम्पोर्टेन्ट छ। हजुरले यो भिडियो हेर्नुभयो भने घरबाट बसेर सम्पूर्ण काम गर्न सक्नुहुन्छ, आफ्नो क्याम्पसहरू भिजिट गर्नु पर्दैन। अब त्यसै गरी तलपट्टि रहेको छ TU online registration and exam form and result link भन्ने छ। जस्तै विद्यार्थीहरूलाई चाहिँ सुरुमा आउँदाखेरि त केही पनि थाहा नहुन सक्छ नि त, रिजल्ट कहाँबाट हेर्ने, तपाईँको इक्जाम फर्म कहाँबाट भर्ने, अनलाइन रजिस्ट्रेसन कुन पोर्टलबाट गर्ने, रिटोलिङ कुन पोर्टलबाट गर्ने, रिजल्ट कुनबाट गर्ने, इक्जाम फर्म कहाँबाट कुन पोर्टलबाट भर्ने, अथवा दीक्षान्त समारोहको चाहिँ मलाई कन्भोकेसनमा पार्टिसिपेट गर्नु पऱ्यो त्यसको फर्म कहाँबाट भर्ने, त्यसको लिङ्कहरू मलाई केही पनि थाहा छैन भन्ने हजुरलाई लाग्यो भने हजुरहरूले नर्मल्ली यो तल सबैभन्दा पहिला हेर्नु लास्टमा भएको भिडियो छ हेर्नु, यो भिडियोमा हजुरले क्लिक गर्नु होला। यो भिडियोमा क्लिक गरिसकेपछि सबैभन्दा तल लास्टमा रहेको भिडियो रहेको छ यो टियु अनलाइन रजिस्ट्रेसन, के भन्छ TU online registration exam form and result link भनेको यसमा भएका सम्पूर्ण परीक्षा नियन्त्रण कार्यालयले सञ्चालन गरेका सम्पूर्ण लिङ्कहरू चाहिँ यसै भिडियो मार्फत हजुरले सोर्स पाउनुहुनेछ, यसमा गएर हेर्नुहोला। हस्, आजको लागि यति नै, धन्यवाद।